नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ भिडियो सुरु गर्नुभन्दा पहिला हजुरलाई चाहिँ एउटा राम्रो जुन गेमिङ प्लेटफर्म हो भनौँ, त्यो चाहिँ तपाईँ घर बसी बसी अनलाइन गेम खेलेर घर बसी बसी पैसा जित्न सक्नुहुन्छ। त्यो अनलाइन गेमको नाम हो मोस्टबेट, जुन घर बसी बसी हजुरले चाहिँ मजाले अनलाइन गेम खेलेर पैसा जित्न सक्नुहुन्छ। अनि हजुरहरूको त्यसमा चाहिँ विभिन्न धेरै गेमहरू छन्, फुटबल, भलिबल अनि अरू थुप्रै थुप्रै गेम छन्। त्यसमा घर बसी बसी सबै अनलाइन प्रिन्ट गरेर चाहिँ हजुरले चाहिँ जित्न सक्नुहुन्छ पैसा। त्यो जितेको पैसा चाहिँ विथड्र गर्न पनि सजिलो छ। हजुरको यो जितेको पैसा विथड्र गर्नु पनि सजिलो छ, ई सेवाबाट विथड्र गर्न मिल्छ। अनि कुनै कुरामा कन्फ्युज यता दुविधा जस्तो केही लाग्यो भने हजुरको मोस्टबेटको विज्ञहरूसँग हजुरले सल्लाह सुझाव लिएर अनि के भयो कसो भयो भनेर सल्लाह सुझाव लिन सक्नुहुन्छ त्यसो भए च्याट मार्फत। अनि तपाईँ यो अनलाइन गेम खेल्दा चाहिँ मेरो प्रोमो कोड प्रयोग गर्नुभयो भने हजुरलाई चाहिँ 150% सम्म बोनस आउँछ, जुन मेरो प्रोमो कोड नाम हो सन्दीप। जाम साथीहरूलाई भिडियोतर्फ त जाम। भिडियो चाहिँ अलिक पुरानो पुरानै भयो, अब गर्नु भएर ढिला ढिला हुन्छ। म आफै एडिट गर्ने, म आफूले खिच्ने एडिट गर्ने, अब अनलाइन हुन्न नेट नहुने, त्यही भएर अलिक ढिला ढिला अब भिडियो चाहिँ पहिले खिचेको भिडियो त्यही पनि ढिला भयो साथीहरू। ल अब चाहिँ भिडियोतिर जाउँ है त साथीहरू। Welcome Baglung. Okay okay, Maldhunga पर्वत मासतिर, मालढुङ्गाबाट हामी चाहिँ मासतिर लाग्ने। मालढुङ्गा आइयो, अब अरू सब गयो होला नि, किन हामी मात्र भयो। हामी पनि बेनेको सुन्तला खाऊँ न होइन, आमासँग सहयोग गरिदिउँ होइन। भयो आमा, हेर्न पर्दैन, ल्याउनु।
हो त नि।
कति आमा?
120 हो बाबु। 130 दिए नि घटे छैन बाबु।
ल 130 होइन, तपाईँलाई 150 दिन्छु मैले। ल खै के छ त? 130 होइन, तपाईँले 150 पाउनु आमा। ल लौ न आमा,
ल ल भयो भयो, यति गर्ने गाडी हराएर जान्छु।
कहाँ पुग्ने र हजुर?
बाबु हेर्नु।
जान जुम गरेको छु। अनि भ्याइएछ छैन सामान बेचेर? रोक न,
स्याउ छ अहिले 250 1 किलो छ दिनु।
कति छ स्याउ? ल ल्याउनु स्याउ पनि, ल ल्याउनु ल्याउनु, ल ल्याउनु, तौल्न पर्दैन, ल्याउनु।
ल 250 दिनु भयो।
250 झिक त त्यहाँबाट ऊ पर्सबाट। भ्याइदिउँ आमालाई पनि बिचरा जानुहुन्छ घरतिर।
250 हो।
अँ बिचरा। ल ल्याउनुहोस् आमा, ल भयो भयो, अब जानुहुन्छ घर?
भयो बाबु, भयो भयो। जानु तल गाडी आएपछि जान्छु।
ल जाऊँ ल।
ल
ल आमा धन्यवाद हजुरलाई।
ल ल ल छोरा धन्यवाद।
भइहाल्यो नि होइन, अब स्याउ सुन्तला होइन बिचरा हो त, अब घर जाने गरेर कति खुसी हुनुभयो यति किनिदिएर होइन?
भात गर्न लगाइसक्यो,
अब भात पकाउनु लागिसक्यो, गाडी आएर जान्छु भन्नुभयो।
खुसी हुनु भयो, खुसी हुनु।
100 रुपियाँ मागेको, 120 मागेको 150 रुपियाँ दिएँ, यसलाई 250 माग्नुभयो त 250 दिएँ, भइहाल्यो नि। अब हामीलाई पनि भयो होइन, 20-30 रुपियाँ बढी त नि, 40-50 रुपियाँ बढी त हो नि यार। त्यो त अब खुसी भएर घर जानुभयो। यही हो खुसी। यस्तै यस्तै चाहिँ धेरै सहयोग गर्न नसके पनि होइन, तर के सहयोग गर्नलाई एकदम ठुलो मन बेपत्ता पनि चाहिएन क्या यार, करोडौँ लाखौँ पनि चाहिन्छ मान्दिनँ क्या मलाई कसम हो यार, होइन आफ्नो मन हुनु पऱ्यो क्या। कति खुसी हुनुभयो होला, भयो हाँस्नु
सबैको मनले राम्रो सोच्यो भने सबभन्दा ठुलो धर्मै त्यही।
त्यही हो क्या यार। भयो अरूले जेसुकै भनौँ मतलब छैन यार, सबैलाई सबैको लागि राम्रो राम्रो हुनु को सक्छ र होइन।
सही हो।
त्यस्तै हो, को कसैलाई को मन पर्ला, कसैलाई को मन पर्ला होइन, सबैलाई
सबैलाई एउटै मन पर्ने भयो त बुढी त सबको एउटै हुन्थ्यो होला।
अनि सबैको त्यही हुन्छ, सबैको एउटै रोजाइ हुन्थ्यो नि त।
अनि फरक फरक हुन्छ।
त्यो फरक फरक हुन्छ सबैको इच्छा। अरूले जे भने नि मलाई चाहिँ यसो सहयोग गर्दा चाहिँ आनन्द लाग्छ क्या। थोरै हो, सानो हो, ठुलो भन्दिनँ मैले होइन, सहयोग सानो हो के होइन, सानो सहयोग हो, तर पनि होइन जो एकजना त खुसी हुनुभयो नि।
खुसी लाग्छ।
लास्टमा यति त रहेछ, एक किलो सुन्तला रहेछ, 1 किलो स्याउ रहेछ। अब बिचरा अब फाइदा भनेको यही होला होइन, यत्रो बेर बचेर बस्ने, अब यो घर फिर्ता लिएर जानु पऱ्यो पार, अब केही हुन्थ्यो होइन, फाइदा हुन्थेन होला। यति दिएँ, कति दिएर मैले 250 300 400 रुपियाँ चाहिँ दिएँ नि होइन। त्यो हामीलाई खाना पनि हुन्छ भयो अरे, खाना नहुने भयो पो होइन, अनि भइहाल्यो नि यार। 200-400 रुपियाँ त्यसै जान्छ होइन, भयो।
आशीर्वाद दिनु।
आशीर्वाद दिनुभयो नि राम्रोसँग फलोस् फलोस्। यही हो क्या साथीहरू, सहयोग भनेको मैले गर्न सक्ने होइन, आफूले गर्न सक्ने क्या।
हो हो, सही हो, सही।
अब अरूले अब सक्लान्, करोडै सक्लान् होइन, अरबै सक्लान्, आफ्नो ठाउँमा छ, तर मैले सक्ने भनेको यति मात्र हो क्या, यति मात्र होइन।
एकदम
आफूले बाटा हिँडेकोलाई, मेरो बानी फेरि बाटा हिँडेकोलाई दुःख पाएकोलाई दिन्छ।
म अहिले तपाईँसँग ल भनौँ न सँगै हिँड्न त अब दाजुभाइ घरै सँगै भयो, सँगै भयो नि त, तर यसरी हिँडेको फर्स्ट टाइमै हो कि हामी दुइटा।
हो
तर मैले तपाईँले बहुत धेरैलाई गर्नुभयो यस्तो सहयोग यार। यति दिनमा कति भयो, हामी 5-7 दिन भयो सँगै हिँड्यो।
उता आउँदा त भिडियो गरेर आएन नि होइन, झापातिर।
उताबाट आउँदाखेरि त अझै भिडियो भएन, सहयोग धेरै भयो नि यार। त्यो बर्दिवासमा केरा किनेर बाँड्दै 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 आइयो। त्यसपछि ल उहाँ मन्दिरमा अझै हेर्नु त, अब एउटा यहाँ होइन ठिक छ, पैसै हुनपर्छ भन्ने मन ठुलो भयो भनौँ।
त्यही भएर त होइन होइन गफलाएको होइन होइन, यस्तै सहयोग गर्नु पर्ला कि मेरो गाडी कहिले लगभग खाली चाहिँ हुन्न क्या माल हो के, न बर्खा न हिउँद के,
आशीर्वाद आयो
सबै अब त्यही होइन। पैसाले कसलाई पुगेछ र होइन, पैसालाई कसलाई पुगेछ र, पैसाले कसलाई पुगेछ र। खुसी हुन सिक्नुपर्छ क्या। हामी खुसी छौँ यसैमा यार, यसैमा खुसी छौँ। अब सुन्तला खाने हुनु पर्यो, आमाले दिएको सुन्तला होइन, खाना त पऱ्यो, युज त गर्नु पऱ्यो होइन। अहिले कसैलाई बाटा देख्यो भने तिमीलाई अब एक त अब जाडोमा सुन्तला सबै त नतुरेला होइन, त्यो सहयोग गरेको मात्र हो, नभए साथीसँग अगाडि बाँडी चुडी खाम्ला सबै होइन, यत्र
एक दिए पनि भ्याइन्छ त, केही छैन।
अनि भइहाल्यो नि।
एक्लैलाई त गाह्रो पर्छ है तुर्न।
स्याउ स्याउ अहिले साँझ गरौँला होइन, खान्छन्।
फेरि मौसम त्यही अनुसार गर्मी भएको भए तुरिन्थ्यो पनि होला।
तुरिन्छ।
ठिक्क छ मौसम पनि एकदम, त्यही भएर
पिङ खेल्न चाहिँ भएको गाडी पनि यार।
त्यस्तै छ त, के गर्ने, बाटै त्यस्तै छ भाइ।
अनि अब चाहिँ साथीहरू हामी चाहिँ अब कालीगण्डकी तरेर ठ्याक्क कालीगण्डकी यो चाहिँ रातिमा देखेको। यो चाहिँ अब हामी म्याग्दी क्रस गरेर, के अरे पर्वत क्रस गरेर म्याग्दी जिल्लाको बेनीमा प्रवेश गरेका छौँ। म्याग्दी जिल्ला पर्वत जिल्लाको बेनी क्रस गरेर अब म्याग्दी जिल्लाको बेनीमा आएका छौँ। अँध्यारो भइसक्यो, अब त्यही भएर चाहिँ अँध्यारोको के खासै भिडियो खासै के हुन्छ र, जानकारीको लागि मात्र हो हजुर हो। अब हामी चाहिँ रातिको 11 बजे उकालो चढ्दै होइन,
खानासाना खाएर
खाना खाइयो, अँध्यारो त अँध्यारो भयो। राति 11 बजीतिर उकालो चढ्यौँ। अब यहाँ अब 4 घन्टा चाहिँ हिँड्ने कुरा भयो के अरे, गाडी अब सबै लाइन लाएर देख्नुहुन्छ, यो सबै लाइन लाएर हिँडेछन् गाडी। राति भयो, अब त्यही पनि उकालो चढौँ भनेर चारवटा गाडी अगाडि पछाडि चाहिँ हामी चाहिँ लास्टमा छौँ। अहिले उकालोमा के अब अँध्यारोमा के भिडियो गराउने हो र, अब खासै के लिएर आउँदैन होइन। अब भोलि उज्यालोमा गरौँला अलिअलि, अब कति हुन्छ हेरौँ।
यो उकालो चढ्दा चढ्दै गाडी फस्यो कि क्या हो, फस्यो क्या हो गाडी, के गर्ने, यस्तो गाह्रो छ हजुर। दुःख गरेर खाना, बाटो त्यस्तै छ, गाडी लाइन लाग्थ्यो।
के भयो हजुर? के भयो र कटेन बल गुरु, कटेन क्या?
अगाडि आउँदैन, पछाडि जाँदैन,
अगाडि किन आउँदैन? यत्तिकैमा काटे त आउँछ नि।
कट्दैन नि।
ए यो गाडी फसेर डिस्टर्ब गरेछ यहाँ यो बाटोमा। ए यहाँ हामी सबै जम्मा भएर अब यो गाडी बनाउँदैछौँ।
पालेको हो के
यता पनि फालेको?
गाडी पालेको होइन त,
हामी सबै यहाँ ए
नफालेको हो,
पालेको पालेको
हाम्रो भाइहरू छन्। ए यिनी भाइ मोबाइलमै व्यस्त छन्।
त्यसलाई पालेको भन्छ।
हाम्रो गुरुहरू हुनुहुन्छ उहाँहरू सबै।
97 मोडलको पनि
ए मिक्सचर लिएर आएको 10 चक्का
आमै 22 मोडलको कमाइ खाइरहेको छ।
फसेर टर्निङ नकटेर फसेको छ। ल यसो हामी सबैले मिलेर अलिअलि बनाइयो।
अरू मिस्त्री दाइ
मिस्त्री चाहिँ उहाँ हुनुहुन्छ।
के अरे? यो चाहिँ मिक्सरलाई खासै क्लियर त आएको छैन रातिमा, र अब रातिको 12:15 भइसकेको छ। अब खै राति यहाँ चढाउँ भनेर उकालो गाडी बिग्रिएको छ। अब यहीँ उसको क्लच प्लेट गएको भएर टर्निङको लागि, टर्निङ खुला बाटो खुलाउनुको लागि अब माथिबाट जेसिबी बोलाएर तान्न थालेर तानेर साइड लगाउन थालेको। ल अब चाहिँ गाडी साडी हटाएर बाटो खुलेको छ है। राति भयो, एउटा गाडी क्रस भयो। ल अर्को दाइ आउनुभयो फेरि। हट बाटो साटो खासै देखेको छैन के रे। जानु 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 जानु, अझै छ ठाउँ जानु। दुईवटा गाडी।
The next day.
Hello नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी सुम खोलाको माल लिएर जाँदै थियो।
औ त्यो देखेको बाटो हो, त्यही बाटो जाने हामी, त्यो डाँडाको बाटो। अरू गाडी चाहिँ अगाडि जानुभएको छ साथीहरू, म चाहिँ यही पछाडि ग्यापमा हिँड्न पर्ने। अहिले चाहिँ बिहानको कति बज्यो, ए 6:30 बजिसकेको रहेछ। हिजो चाहिँ त्यो बाटो बन्द भएको भएर देख्नुभयो, हिजो बाटो बन्द भएर अलिक ढिला भयो, अलिक माथि जाने भनेको अब 1-1.5 घन्टा त्यहीँ भुल्यो। त्यही भएर अनि आज आएको थियो हामी चाहिँ। हिजो 5वटा गाडी थियौँ, दुईवटा अरू साथीहरू अझै थपिनु भएको रहेछ। अनि चाहिँ यहाँ ठ्याक्क यता कता हो ठाउँको नाम त थाहा भएन, अब पहिलोचोटि आएको। यतै छौँ। कति घन्टा लाग्छ यहाँबाट जानलाई, त्यो उकालो भएको भएर गाडीहरू सबै ग्याप ग्याप मिलाएर हिँड्नु पऱ्यो। त्यो ग्याप मिलाउन पऱ्यो। अहिले चाहिँ टोटल हामी गाडी कति भयो भन्दाखेरि सँगै भएको 5 2 7वटा गाडी भयो। आज चाहिँ अलिक दिन चाहिँ धेरै लाग्यो साथीहरू। अब साथीहरूसँग हिँड्दा त्यही हो, रमाइलो त फेरि रमाइलो भयो। अब हामी सबै अब त्यही हो, यस्तो अब दिन धेरै लागे पनि यस्तो पल चाहिँ खोजेर पनि पाइँदैन जस्तो रमाइलो चाहिँ रमाइलो भयो। ठिकै छ, दिन एक दुई दिन बढी लागोस् केही छैन, तर रमाइलो चाहिँ एकदम रमाइलो भयो। अब त्यस्तै भयो। अब हामी त जाने भने त डबल ड्राइभर थियौँ, हामी त अब अस्ति चाहिँ पुग्थ्यौँ। साथीभाइ भन्नु साथीभाइ पनि कुर्नुपर्छ, सबै चाहिन्छ। पैसा मात्र ठुलो कुरो होइन भन्नाले पैसा पनि हो, तर साथीभाइ पनि हो प्लस, त्यही भएर मिलाएर जाऊँ। अब एक दुई दिन लस भए पनि रमाइलो गर्दै जाऊँ, अब कुरेर जाऊँ भन्दा भन्दा अलिक ढिला भयो, त्यही केही भएन। बाटो चाहिँ उहाँ माथिको तपाईँ हो त्यो देख्नु हो, उहाँ पुग्ने हामी चाहिँ। त्योभन्दा माथि कता डाँडामा अझै उकालो उठ्ने हो अरे। तल हेर्नु छ्याङ्ग ह, अहिले त्यहीँ गएर खिचौँला डाँडामा गएर साथीहरू। ल देख्न सक्नु साथीहरू, उकालो त उकालो रहेछ। ल उहाँ पुग्ने। ओ यो उकालो माथि पनि एउटा। ए त्यहाँ एउटा, त्यहाँ बिचमा एउटा। अब म नि जानु पर्यो। गाडी नतानेर तनाव भयो साथीहरू झन् त्यो। अब यो उकालोमा गाडी तानेर झन् एउटा मिस्त्री आउनुभएको रहेछ, तेल सेल बढाइदिनु भयो अलिकति। अरूको तान्यो, मेरो गाडी चाहिँ तानेन कि। तेल सेल खासै अब नबढेको जस्तोमा नहिँडेको, हेर्दा केही जस्तो छैन, गाडीले तानेन।
बुझु ल त। कति 30मा पुऱ्याइदियो, आरू पुऱ्याइदिनु भयो। ए बाटो त यार त्यही तल उकालो पनि तानेन, अहिले पनि तानेन यार। मिलायो।
यसो गर्नु न, म उठाउँछु, तपाईँले ओट हेर्नु है।
अँ ल
आज चारवटा गाडी हो, चारवटा पाँचवटा।
हजुर, तल कति आउनुहुन्छ तपाईँहरू?
हाम्रो चारवटा।
चारवटा, त्यहाँ दुइटा, पछाडि दुइटा।
चारवटा छ, दुइटा अगाडि गइसक्यो, छवटा।
अगाडि भेट्नु होला नि माथि भयो गाडी त।
कहाँ जानुपर्ने हो?
खै के भन्थ्यो नाम पनि।
के खोला अरे माथितिर?
चिमखोला।
चिमखोला।
चिमको शेर्पाको हो सबै।
ओटा।
कति आउँदैछ? अझै आउँदैछ गाडी।
टोटल 16वटा गाडी हो कि बुवा? अँ ल बल गर त। अहिले त मजाले उठ्यो त। एक्सिलेटर दबाएको छैन क्या पुरा। यस्तो।